इङ्ग्लिस प्रोनाउन्सिएसन वर्ड्स, अङ्ग्रेजी शब्द उच्चारण कसरी गर्ने? कुनै पनि भाषामा दुई स्वरहरू हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिलो स्वर रहेको छ भवेल साउन्ड। भवेल साउन्ड नेपालीमा के भनिन्छ? स्वर वर्ण भनिन्छ। दोस्रो रहेको छ कन्सोनेन्ट साउन्ड, व्यञ्जन वर्ण। Vowel sound, consonant sound. Vowel sound भनेको के हो त? भवेल साउन्ड भनेको जो स्वर फोक्सो अथवा स्वर नलीबाट निस्केको ध्वनि कतै पनि अवरोध नभइकन बाहिर निस्कन्छ भने त्यस्ता स्वरहरूलाई भवेल साउन्ड भनिन्छ। याद गर्नुहोला, फोक्सोबाट निस्केको हावासँगै निस्केको आवाज कतै पनि अवरोध नभइकन ओठमा, जिब्रोमा, कण्ठनलीमा कतै पनि अवरोध नभइकन हावासँग बाहिर निस्कन्छ भने त्यसलाई हामी भवेल साउन्ड भनेर बुझ्नुपर्छ। जस्तै ए भन्छौँ, ई भन्छौँ, कतै ठक्कर नभई मुखबाट बाहिर आउँछ, यी के हुन् त? भवेल साउन्ड हुन्। अर्को छ कन्सोनेन्ट साउन्ड। कन्सोनेन्ट साउन्ड भनेको के हो त? जो स्वर उच्चारण गर्दा स्वर नलीबाट निस्केर कण्ठ, जिब्रो अथवा ओठमा अवरोध भई मुखबाट बाहिर आउँछ भने कन्सोनेन्ट साउन्ड भनिन्छ। जस्तै के भन्छौँ, के भन्दा कण्ठमा अवरोध भयो। बी भन्छौँ, बी भन्दा ओठले अलिकति सास रोकेर बाहिर निस्कने भयो। टी भन्छौँ, टी भन्दा जिब्रोले दाँतमा अलिकति रोकेर बाहिर आउने भयो। यी उच्चारणहरूलाई के भनिन्छ? कन्सोनेन्ट साउन्ड भनिन्छ। अब अङ्ग्रेजीमा एदेखि जेडसम्म कति भवेल हुन्छन् र कति कन्सोनेन्ट हुन्छन् त्यसको बारेमा अलिकति जानिराखौँ। फोक्सोबाट कतै अवरोध नभई आउने स्वरहरू इङ्ग्लिस भवेल साउन्ड हुन्। इङ्ग्लिसमा भवेल साउन्ड भनिन्छ। ती कतिवटा रहेका छन् त? ए इ I O U, जम्मा पाँचवटा रहेका छन्, ए इ I O U. अब इङ्ग्लिसमा कन्सोनेन्ट साउन्ड भनेको अब टच भएर जस्तै रोकेर आउने स्वरहरू हुन्छन्। यी एदेखि जेडसम्म ए इ I O U बाहेक अरू सबै कन्सोनेन्ट साउन्ड भए। जस्तै B C D F G H J K L M N P Q R S T V W X Y Z, यी के हुन् त? 21वटा कन्सोनेन्ट साउन्ड भए। यस्ता स्वर वर्ण र व्यञ्जन वर्ण सबै भाषाहरूमा हुन्छन्। जस्तै नेपाली भाषामा कुरा गर्दा क, प, च, ट, त्र भन्छौँ व्यञ्जन वर्णहरू। अ, आ, इ, उ, ए आदि के हुन् त? स्वर वर्ण भए, स्वर ध्वनि र व्यञ्जन ध्वनि। यी त भयो भवेल साउन्ड र कन्सोनेन्ट साउन्डको बारेमा छोटो जानकारी। अब आज हामीले भवेल स्वरहरूमध्ये अर्थात् ए इ I O U मध्ये पहिलो स्वर ए को बारेमा सम्पूर्ण जानकारी सिक्नेछौँ। अर्थात् ए प्रयोग गर्ने केही रुल सिक्नेछौँ। योभन्दा पहिला के याद गरौँ भन्दा स्लाबल। स्लाबल भनेको के हो त? स्लाबल भनेको कुनै पनि शब्द उच्चारण गर्दा कति भवेल साउन्डको छ भन्ने बुझ्नुपर्छ। कतिवटा भवेल साउन्ड छन् कुनै पनि इङ्ग्लिस शब्दमा भनेर बुझ्नुपर्छ। जति धेरै भवेल साउन्ड भयो त्यति धेरै स्लाबल हुन्छ। जस्तै क्याट भन्छौँ, क्याट भन्दा ए एउटा मात्र भवेल साउन्ड छ, त्यसैले यो वान स्लाबल। म्यान भयो वान स्लाबल, कन्टेस्ट भन्ने टु स्लाबल, कङ्ग्रेचुलेसन भन्ने सिक्स स्लाबल। यसरी यो धेरै स्लाबलहरू छ भने, धेरै भवेल साउन्डहरू छ भने धेरै स्लाबलको भन्न सकिन्छ। यसरी स्लाबल भनेको के रहेछ भन्ने बुझ्नुभयो होला। अर्को कुरा हामीले के याद गर्नुपर्छ भन्दा भवेल साउन्डमा पनि भवेल साउन्डलाई दुई तरिकाबाट उच्चारण गर्नुपर्छ। जस्तै एकमा छ सर्ट साउन्ड। सर्ट साउन्ड भनेको छोटो ध्वनि, अनि दुईमा लङ साउन्ड, लामो ध्वनि। यदि शब्द छोटो भए अथवा एउटा मात्र भवेल भए, भवेल साउन्ड एउटा मात्र भए अर्थात् वान स्लाबल भए छोटो ध्वनि गर्नुपर्छ। जस्तै उदाहरण हेरौँ, ब्याड, ब्याड होइन ब्याड भन्नुपर्छ, क्याट होइन क्याट भन्नु पर्यो छोटो, rat, put, go, run, dog आदि के हुन् त? यिनी छोटा ध्वनिहरू हुन्, सर्ट साउन्ड। रुल दुईलाई हेरौँ। अर्को छ लङ साउन्ड, लामो स्वर। यदि कुनै पनि शब्दमा दुईवटा भवेल साउन्ड सँगै आएको छ भने पहिलो भवेलको ध्वनि लामो गर्नुपर्छ। जस्तै रिड, आरइएडी, रिड होइन रिड, ई को उच्चारण अलि लामो हुने भयो। जस्तै sit, got, wood, feet, clear, goal, hit आदि। यसरी हामी अलि लामो स्वरमा उच्चारण गर्नुपर्छ।
यहाँ हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि भवेलको एउटा मात्र साउन्ड हुँदैन। कुनै पनि भवेलको एउटा मात्र साउन्ड हुँदैन। जस्तै हामी एलाई अ भन्छौँ, एलाई या पनि भन्छौँ, एलाई ए भन्छौँ, एलाई आ पनि भन्छौँ, एलाई य भन्ने गर्छौँ। अब आज हामी एका उच्चारणका नियमहरू सिक्छौँ है त। आजको भिडियोमा यी नियमहरूलाई राम्रोसँग ध्यान दिएर याद गर्ने कोसिस गर्नुहोला। कुनै पनि शब्द उच्चारण गर्दा तपाईलाई सजिलो हुनेछ। भिडियो कस्तो लाग्छ एक लाइक गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ। रुल 1 मा छ, दुईवटा कन्सोनेन्ट साउन्डको बीचमा ए आयो भने ए को उच्चारण या भनेर बोल्नुपर्छ। कस्तो अवस्थामा या भन्ने? दुईवटा कन्सोनेन्टको बीचमा ए छ भने ए को उच्चारण या हुन्छ रे। ल जस्तै हेरौँ, CAN can, can के हो त? अगाडि सी छ, पछाडि एन छ। सी र एन के हो त? कन्सोनेन्ट हुन्। ए के हो त? भवेल हो। त्यसरी ए को उच्चारण या भन्ने भयो, क्यान। त्यस्तै bad, man, ran, fan, pan आदि के हुन् त? यसरी हामी या भनेर उच्चारण गर्नुपर्छ। रुल 2 मा छ, कुनै शब्दमा ए आयो र ए को पछाडि एउटा कन्सोनेन्ट र ई आयो भने ए को उच्चारण ए हुन्छ। कुनै पनि शब्दमा ए आएको छ, ए पछाडि एउटा कन्सोनेन्ट छ र कन्सोनेन्ट पछि ई छ भने ए को उच्चारण ए हुन्छ भनेर याद गर्नु पर्यो। जस्तै fake, date, let, get, gave, save, base, same आदि ए उच्चारण हुन्छन्। यसरी यो शब्दमा ए को पछाडि एउटा कन्सोनेन्ट आएको छ अनि ई आएको देखिन्छ। यस्ता इङ्ग्लिस शब्दहरूमा ए भनेर उच्चारण गर्नुपर्छ भन्ने कुरा हामीले याद गर्नुपर्छ। रुल नम्बर 3 मा छ, यदि कुनै शब्दमा ए आएको छ र ए को पछाडि वाई अथवा आई आएको छ भने पनि ए को उच्चारण ए नै हुन्छ। जस्तै day, may, play, बे, से, हे, पे, ले आदि भन्न सकिन्छ। आई छ भने पनि ए को उच्चारण ए हुन्छ। जस्तै pen, gain, rain, jail, tell, daily, paid, said आदि। यसरी आई र वाई छ भने पनि ए को उच्चारण ए हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। रुल नम्बर 4 मा छ, ए को पछाडि डबल एल अथवा डब्लु आएमा ए को ध्वनि अ हुन्छ। कस्तो अवस्थामा अ भनिन्छ भन्दा ए पछि डबल एल अथवा डब्लु छ भने ए को उच्चारण अ हुने रहेछ भन्ने कुरा याद गर्नु पर्यो। जस्तै बल, कल, हल, टल, फल, स्मल अथवा स, र, ल, पन, हक आदि। यी के हुन् त? अ हुन्छन्। रुल नम्बर 5 मा छ, यदि कुनै शब्दमा ए को पछाडि आर, टी अथवा एस आएमा ए को उच्चारण आ भनेर गरिन्छ, अलि लामो तरिकाले है त। ए पछि आर छ, टी छ, एस छ भने ए को उच्चारण आ भनिन्छ, अलि लामो तरिकाले आ भनिन्छ। जस्तै mark, park, part, dark, fast, mask, task, bark, farm etc। यसरी हामी आ भनेर गर्छौँ। अलि लामो तरिकाबाट याद गर्नुहोला। रुल नम्बर 6 मा छ, यदि कुनै शब्दमा ए को पछाडि आरई आएको छ भने ए को उच्चारण ए भनेर उच्चारण गर्नुपर्छ। ए आरई आएको छ भने है त। जस्तै share, dare, fair, care, parent आदि। यी के हुन् त? य भनेर गर्नुपर्छ। पेरेन्ट भन्छौँ, मातापिता, पेरेन्ट। यसरी उच्चारण य भनेर गर्नुपर्छ। यसरी ए को उच्चारण हामीले गर्नुपर्छ। यी कुरालाई याद गर्दै प्र्याक्टिस गर्नुहोला। फेरि अर्को भिडियोमा बाँकी EIOU भवेल साउन्डको बारेमा सिक्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, बाई बाई।